नमस्ते, हाम्रो कथाघर युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आजको कथाको शीर्षक रहेको छ पोइल गएको लोग्ने। यस कथालाई लेख्नु भएको छ गान्तोक सिक्किम निवासी लेखिका गिताश्री शर्माज्यूले र कथालाई वाचन गर्नुभएको छ कथा वाचिका गीता गिरीज्यूले। यो कथा हामीले लेखिकाज्यूको अनुमतिमा साहित्य पोस्टको अफिसियल वेबसाइटदेखि सङ्कलन गरेका थियौँ र लेखिकाज्यूका अन्य लेखहरूबारे यहाँहरूले साहित्य पोस्टको अफिसियल वेबसाइट या लेखिकाज्यूको फेसबुक प्रोफाइल मार्फत पनि पढ्न र बुझ्न सक्नुहुनेछ। यदि तपाईँ पनि आफ्ना लेखहरू हामीलाई पठाउन चाहनुहुन्छ भने हाम्रो कथाघर@gmail.com मा सजिलै पठाउन सक्नुहुनेछ। अब यसरी सुरु हुन्छ आजको कथा पोइल गएको लोग्ने।
ठूला ठूला अक्षरमा लेखिएको छ गोमा फाउन्डेसन। ठिक तलपट्टि हाइलाइट गरिएको अक्षरमा लेखिएको छ घरेलु हिंसा, हत्या, मानसिक तनाव, यौन उत्पीडन, विधवा सहायता केन्द्र, केटा अनि केटीको पुनर्विवाह, महिला शोषण, व्यवहारिक शिशु संरक्षण, समाजबाट बहिष्कृत महिला अनि पुरुषहरूको आस्था र भरोसाको सहायता केन्द्र, धानबारी, गेजिङ जिल्ला। आज नवनिर्मित गोमा फाउन्डेसन भवनको विधिवत उद्घाटन। सृष्टिको वर्षौंदेखिको सपना। सृष्टि बिहानैदेखि कार्यक्रमलाई सफल पार्न अथक खटिरहेकी छन्। साथमा उनका पति सुशील तथा मित्रहरू सभ्यता, शकुन्तला अनि लामादाई पनि उत्तिकै लागि परेका छन्। उनीहरूसँग गोमा फाउन्डेसनका नारी पुरुष सदस्यहरू पनि छन्, जसलाई सबैले हरेक दृष्टिकोण र व्यक्तिगत तर्फबाट सहयोग गरेपछि यो संस्था बन्न सफल भएको छ। राज्य तथा राज्य बाहिरबाट अतिथि, विशेष अतिथि लगायत गण्यमान्य व्यक्तिहरूलाई पनि बोलाइएको छ। विभागीय प्रमुख, सरकारी निकायका कर्मचारी, सामाजिक संस्थाका सक्रिय कार्यकर्ता, गैर सरकारी संस्था तथा जनसाधारण समुदायहरूको पनि बाक्लो उपस्थिति थियो। सृष्टिका साथीभाइ, घर गाउँले, छरछिमेक, आफन्त र इष्टमित्रहरूको उपस्थितिले यस संस्थाको हल खचाखच छ। लाग्छ यस प्रकारको भव्य कार्यक्रम यस भेगमा प्रथम पटक हुँदैछ। देश विदेशका पत्रकार, संवाददाता लगायत प्रख्यात टेलिभिजनहरूले पनि यस संस्थाको निर्माण किन आवश्यक पर्यो, सृष्टिको अन्तर्वार्ता लिन समय मागिरहेका छन्। उद्घाटन समारोहमा सबै रहस्य खुल्ने तय भइसके तापनि कार्यक्रमपछि सभाकक्षमा पत्रकार सम्मेलन गरिने निदो गरिएको छ। यसर्थ सबै पत्रकार महोदयहरूलाई लगेर त्यहाँ राखिदिने आग्रह पति सुशीललाई सृष्टिले गरिसकेकी छिन्। टेलिभिजनको लाइभ प्रसारण पनि गरिने भएको छ। सबैको मनमा कौतूहलता त थियो नै, अब फेरि जान्ने जिज्ञासा समेत जागृत भयो। आखिर सृष्टिले उक्त सामाजिक संस्थाको नाम गोमा राख्नुको पछि रहस्य के छ? उक्त सत्य तथ्य पति सुशील बाहेक अदृश्य भगवानलाई मात्रै थाहा थियो। कार्यक्रमका सञ्चालक मनोहर थेवेले कार्यक्रम सुरुवात भएको घोषणा गर्दै क्रमैसित अतिथिवर्गको परिचय गराए। आजसम्म यस भेगमा कसैले नचिनेकी, नामै नसुनेकी नौलो अनुहार पूर्ण परिचयसँग गोमादेवीलाई मञ्चमा निम्त्याइयो। सबैजना एकअर्कामा कानेकुसी गर्न थाले। खस्याक खुसुक भयो। विशिष्ट व्यक्तिको बाहुलीबाट दीप प्रज्वलन भइसकेपछि सञ्चालक मनोहर थेवेको विशेष आग्रहमा गोमादेवीको हातबाट संस्था लगायत भव्य भवनको उद्घाटन गरिने भयो। रिबन काटियो। सुशीलको स्वागत भाषणमा गोमाको संक्षिप्त परिचय गराइयो, तर पूर्ण जानकारीलाई रहस्यमय राखियो। Doctor Kalyan Magar, doctor Samarsen Adhikari, pro Gunraj Neupane, pro Chhatrapati Dhakal, Shivram Rai, Namaste Tamang जस्ता प्रखर र पोख्त वक्ताहरू थिए, तर पनि गोमाको बारेमा नाम मात्र लिएर गर्जो टारे। वास्तवमा भन्ने हो भने सबै अनभिज्ञ थिए। सृष्टिलाई बधाई दिए अनि आउने दिनहरूमा सँगै मिलेर काम गर्ने आश्वासन सबैको थियो। एक्लो सृष्टिले सृष्टि गरेको सामाजिक कार्य आज संस्थामा परिणत भएकोमा बधाई दिनेहरूको लामो लर्को लाग्यो। करिब करिब 3 घण्टा 17 मिनटको कार्यक्रमको समापनपछि खानपानको व्यवस्था थियो। सबैलाई बेलुका समय निकालेर निवेदन टेलिभिजन हेरिदिने आग्रह गर्दै सृष्टिले संस्थाको मुखपत्र सर्वजन हिताय सर्वजन सुखाय हात हातमा थमाउँदै बिदा गरिन्। अतिथिहरू बिदा गरिसकेपछि सृष्टि टिभी च्यानलको लाइभ अन्तर्वार्ता दिन बसिन्। प्रश्नकर्ता थिए खप्पिस व्यक्तित्व अनमोल प्रसाद कुमाई। उनका घुमाउरा र कठिन प्रश्नहरूको प्रत्युत्तर दिन फलामका चिउरा चबाउनु मात्र होइन, भन्न नचाहने तथ्यहरू पनि उगेल्न पर्ने हुन्थ्यो। अनमोल प्रसादले भूमिका बाँधिसकेपछि पहिलो प्रश्न राखे, सृष्टिजी माफ गर्नुहोला, हामीसित समयको अभाव छ, यसर्थ सर्वप्रथम नै आजको मुख्य आकर्षणतर्फ आउँ है। यस संस्थाको नाम गोमा किन राखियो? सृष्टिले दिनभरिको थकान नै मेटाए जस्तो गरेर लामो सास फेरिन्। आधा निधार छोपिएको सुकोमल केश राशिलाई हातका औँलाले मिलाएर कानको पछाडि लगेर राखिन्। उनको मुहार उज्यालियो। हेर्नुहोस् महोदय, मलाई वास्तविक कुरा भन्न कुनै असजिलो हुने छैन। सत्य डग्दैन, झुटो तग्दैन भनिन्छ नि। सृष्टिले वास्तविकता भन्दै गइन्। अनमोलले सिधा प्रसारणमा कुनै रोकावट नहोस् भनेर बीचबीचमा आँसु चुहाउने मार्मिक कुरालाई पनि रोमान्टिक ढङ्गले श्रोताहरूको ध्यान आफूतिर आकर्षित पारिरहेका थिए। सृष्टिको छेउमा कालो सुट, कालै चस्मा लगाएर बसेका सुशील भने हिन्दी फिल्मको कथा जस्तो फर्किएर त्यो पुरानो दिनको सम्झनामा पुगे। सृष्टि जुन समय साथी सारिकाको घर र नानीहरूको रेखदेखपछि घर फर्किएर आएकी थिइन्। सृष्टिको मुहारमा हाँसो थिएन, खुसी हराएको थियो, फुङ्ग हराएको थियो यौवन, गम्भीर देखिन्थिन्। सुशीलले सृष्टिका हरेक हाउभाउ निहालिरहेका थिए। उनी हरपल सृष्टिको निन्याउरो मुहार र मौनतालाई बुझ्ने प्रयास गर्थे। आखिर के कुराले सृष्टिलाई पिरोलेको छ? उनी आफैलाई प्रश्न गरेर आफैमा उत्तर खोज्थे। सृष्टि र सारिका पाल सखी, उमेरमा फरक थिएन, मास्टरसम्म सँगै पढेका। कतिपय पारिवारिक समस्याका कारण सारिकाको भन्दा सृष्टिको बिहे छिटो भएको थियो। उनका छोरा र छोरी निकै ठुला ठुला भइसकेका हुँदा छात्रावासमा बसेर पढ्दै थिए। बसाइ निकै टाढा अनि पारिवारिक जीवन र आफ्नो घरेलु जीवनमा व्यस्त भए पनि सृष्टि र सारिकाको मित्रता घनिष्ठ र बलियो थियो। विश्वास कम भएको थिएन, बरु पहिलेभन्दा झाँगिएको थियो। दुवैमाझ फोन वार्ता भइरहन्थ्यो। एक दिन बिहानै सारिकाले फोन गरेर सृष्टिलाई भनिन्, दुष्यन्तलाई मृगौलाको यानि किडनीको समस्या देखा परेको छ। उपचारको क्रममा डाक्टरले दिल्ली लानुपर्ने सल्लाह दिएका छन्। सारिकाका नानीहरू सृष्टिका भन्दा निकै साना थिए। कहाँ र कसलाई छोडेर पतिको उपचारमा जाने सारिकाले साथी सृष्टिलाई सुनाइन्। सारिकाको समस्या बुझेर सृष्टिले सबै समस्या हल हुने कुरा सजिलै बताइदिएपछि सारिका आफ्नो बिरामी पतिलाई लिएर उपचारका निम्ति दिल्ली जाने भइन्। सारिकाको घरको समस्या सुनेपछि सुशीलले पनि सृष्टिलाई सारिकाको घरैमा बसेर नानीहरूको हेरचाह गरिदिने सल्लाह दिए। सृष्टिका नानीहरू होस्टेलमा भएकाले न्यास्रो लागिरहेको बेलामा नानीहरूसित खेल्न पाउँदा खुसी भइन्। दुष्यन्तलाई दिल्लीको गङ्गाराम अस्पतालमा भर्ना गरिराखेर सुशील फर्किए। सारिका दुष्यन्तको उपचार सकेर घर फर्किएपछि पनि करिब 45 दिनको अन्तरालपछि मात्र सृष्टि घर आएकी थिइन्। सुशील आफ्नो कार्यालयको काममा निकै व्यस्त हुन्थे अनि कहिलेकाहीँ गाउँघरमा मराउ पराउ, बिहा बटुलो, पूजाआजामा जानु पर्थ्यो। सधैँ व्यस्त रहेकाले सृष्टिलाई खासै समय दिन सकिरहेका थिएनन्। समय बित्दै गयो। धेरै दिनपछि सृष्टिले नानीहरू भेट्न जाने इच्छा गरेको सुशीलले बुझे। नानीहरूको मनपर्ने खाना बनाएर हटकेसमा राखेर आइतबार बिहानै नानीहरूको छात्रावासतिर लागे दुवैजना। सुशीलले गाडी आफै चलाइरहेका थिए। नेपाली गीतको सुमधुर आवाज आइरहेको थियो। अचानक गीतको भल्युम सानो गरेर सुशीलले सृष्टिलाई भने, सृष्टि, तिमी सारिकाको घरबाट आएपछि मैले तिमीलाई खासै समय दिन पनि सकिरहेको छैन। यसै कारण हुनसक्छ तिमीलाई मनमा पिर परेको छ। आजकल तिमी कम बोल्छौ। के दुष्यन्त अझै ठिक भएनन् या अरू केही समस्या थपियो? नत्र किन तिमी आजकल टोलाइरहन्छौ? सुशीलको प्रश्नले सृष्टि झासँग भइन्। आफूलाई सम्हाल्दै भनिन्, मलाई के हुन्छ र, केही पनि भएको छैन। नानीहरू नभेटेको पनि 2 महिना हुन लाग्यो। आज भेट हुँदैछ, यसैको खुसीले हो। सुशीललाई विश्वास लागेन। होइन सृष्टि, पहिला पनि यसरी 3-4 महिनासम्म भेट नहुँदा पनि उदास भएको पटक्कै देखेको थिइनँ।
तिमीसँग एउटै ओछ्यान सिरानी ओगटेको यतिका वर्ष भयो। मनोविज्ञान नपढे पनि म अलिअलि तिम्रो अनुहार पढ्न सक्छु नि। सुशीलले एकै वाक्यमा आफ्ना कुरा सके। आजभोलि सारिकाको घरमा बसेकी गोमा दिदीलाई म धेरै सम्झिन्छु सुशील। रात दिन उनको सम्झना आइरहन्छ। कति कष्ट भोग्नुपर्छ नारीले। यस धरामा नारीले मात्र किन पिर बोक्नुपर्ने? के नानीहरू नारीका मात्र सृष्टि हुन् त? जन्म दिएपछि लालन पालनमा बाबाको जिम्मेवारी हुँदैन र सुशील? सृष्टिले आफ्ना मनमा उकुस मुकुस भएर उम्लिरहेका शब्दबाण सुशील समक्ष पोखिन्। सुशील कान दरिलो पारेर सुनिरहेका थिए। अचानक वाक्य फुट्यो, सबै पुरुष बराबर हुँदैनन् सृष्टि। सोचाइ आफ्नो हो। एउटाले गल्ती गर्यो भन्दैमा सबैलाई मुस्नु पनि त भएन नि। यो संसारमा कैयौँ गल्ती पुरुषहरूले गरेका छन् भने कति भुल नारीका पनि छन्। तिमी नारी हौ, यसै कारण नारीका पीडासँग छिटो परिचित हुन चाहन्छौ, तर सँगसँगै पुरुषहरू पनि कति पीडित छन्। के त्यसको हिसाब किताब तिमीले राखेकी छौ? पुरुषहरू आफ्नो वेदनालाई मनमा दबाएर राख्छन्, बिलौना गाउँदैनन्। फरक यति मात्र हो। सृष्टि मौन रहेर सुशीलका कुरा स्वस्थानी कथा सुनेसरी सुनिरहन्। ल अब भन त, के भएछ तिम्री गोमा दिदीलाई? सुशीलले सोधे। गोमा दिदी भर्खर 40 वसन्त पार गरेकी होलिन्। सिउँदोमा रातो सिन्दुर, निधारमा ठुलो रातो टिका, गलामा हरियो पोते, रातभरि छमछम बज्ने चुरा लगाएर हिँड्ने नारी पूर्ण पतिभक्त सम्झन्थे म। छन् पनि उस्तै, हँसिलो मिजाज, सुमधुर बोली अनि उनले सारिकाको घरलाई आफ्नै घर ठानेर गरेको स्याहार सुसार, नानीहरूलाई गरेको माया व्यवहारबाट लाग्छ घरभन्दा परकी सदस्य हुँदै होइनन्। मैले पनि निकै दिनपछि मात्र थाहा पाएँ, गोमा त त्यस घरकी कामदार रहेछन्। सुशील गाडी चलाउँदै सृष्टिका कुरा मग्न भएर सुनिरहेका थिए। मलाई लाग्यो उनका श्रीमान या त वैदेशिक रोजगारमा कतै बाहिर छन् या कुनै टाढा काम गर्न गएका छन्। फेरि यदा कदा सोच्ने गर्थेँ, यदि गोमा दिदीका पति कतै गएर काम गर्थे भने दिदीलाई अर्काको घरमा बसेर यसरी काम गर्ने जरुरत के नै पर्थ्यो र? कुरै कुरामा मैले एक दिन अनायासै सोधेँ, दिदी तपाईँका श्रीमान कतै बाहिर जानुभएको छ? गोमा दिदी उत्ताउली भएर खित्का छोड्दै हाँस्न थालिन्। मलाई अप्ठ्यारो लाग्यो, कतै मेरो प्रश्न गर्ने तरिका गलत त भएन। फेरि एकै क्षणमा तिरस्कारपूर्ण हाँसोलाई दबाउने कोसिस गर्दै भनिन्, खै कता छन् कता? उनको हाँसोमा दर्द थियो, अट्टहास देखिन्थ्यो, माया झल्कन्थ्यो। खै के भन्ने बहिनी पहिला गएको पतिलाई। गोमाको अनुहारमा जताततै दुःख र दर्द देखिए तापनि उनले छोप्ने भरमग्दुर प्रचेष्टा गरेकी थिइन्। मेरो मनमा धेरै खुल्दुली भयो। जब म एउटा कुरा सोध्छु उनले दुई तीनवटा जवाफ दिन्थिन्। उनको मनमा भएको गहिरो वेदनाको कुवा भरिएर निकासी खोज्दै हुन्थ्यो। कहिले निकासी पाएर निस्कन्थे, पोखिन्थे र छरिन्थे। कति दिन यसरी सस्पेन्समा बस्ने? बरु गोमा दिदीका मनबाट बाण नै किन नफुटोस्। आज सत्यता निकालेर छोड्ने अठोट गरेर मैले फेरि प्रश्न गरेँ, अनि तपाईँ यतै किन बस्नुहुन्न त दिदी? के गर्नु बहिनी, चोरको रगरगी छ, आँखा झिमिक्क गर्नुहुन्न। घरमा मलाई देखेनन् भने मेरा आफन्त शाखा सन्तान मात्र कहाँ हो, वरपर छरछिमेकका पनि आँखा तन्किन्छन्। कहाँ गई, कोसँग थिए, कोसँग गई, किन र कता बसेर आए भनेर खोज्ने र सोध्ने गल्ली गल्लीमा तैनात छन्। मलाई यस्ता प्रश्न गर्ने मौका दिन मन पर्दैन। मैले दिदीलाई सान्त्वना दिने चेष्टा गरेँ। के गरौँ दिदी, हाम्रो समाज अन्धविश्वास र पितृसत्तात्मक छ। यो दलदलबाट निस्कन तपाईँ हामीले मात्र होइन, आधुनिक पिँढीका युवा समाजले एउटा आन्दोलन नै ल्याउनुपर्छ। के के भन्नुहुन्छ दिदी? सुशील सृष्टिका कुराले निकै आकर्षित मात्र होइन, प्रभावित देखिन्थे। बिहे भएको यतिका वर्षसम्म पनि उनले सृष्टि यत्तिको बोल्छिन्, सामाजिक सेवाको भावना राख्छिन् भन्ने सोचेका थिएनन्। सृष्टिले सुशीललाई पुलुक्क हेरिन्। सुशील गम्भीर देखिन्थे। गीतको धुन बन्द गरेर गाडीको गियर चेन्ज गरे। म र गोमा दिदी घुलमिल हुँदै गयौँ। दिदीले आफ्ना मनका बोझहरू ममा सार्दै गइन्। मलाई लाग्थ्यो आफ्नो गरौँ बारे म माथि बिसाएर उनी हलुका भएर रमाउँदैछिन्। कुरै कुरामा एक दिन हिम्मत गरेर मैले सोधेँ, दिदी के तपाईँका जयजन्म भएनन्? उनको अनुहारमा खुसी झल्कियो। छन् नि बहिनी, दुई दुईजना छन्। श्रीमान पहिला जाँदा मेरो काखमा 4 वर्षको छोरो र 13 महिनाकी छोरी छोडेका थिए। अर्कीसित लोग्ने पहिलो गएको थाहा पाएपछि म घरमा सहाराविहीन भएँ। अब कहाँ जाने, के गर्ने, कसरी नानीहरूलाई खुवाउने?
कुनै उपाय नदेख्दा सहारा खोज्दै नानीहरू लिएर म मूल घर पुग्दा मात्र थाहा पाएँ, मैले यतिका वर्षसम्म पति परमेश्वर भनेर पुजेका श्रीमानले त अर्की कान्छी स्वास्नी त सासु ससुरा समक्ष मूल घरमै भित्राएका रहेछन्। मेरो हंसले झन्डै ठाउँ छोड्यो। धनाढ्य परिवारकी नयाँ बुहारीको अगाडि मेरो कुनै जोर चलेन। मलाई सासु ससुराले घरको सङ्घार टेक्नै दिएनन्। अलच्छिनी कुलङ्गार घरमा पस्दै नपस भनेर गलत्याएर बाहिर निकाले। आफ्ना नाति नातिनीलाई समेत उपनाम दिएर मुखसम्म नहेरे घर छोडेर जाइजा भनेपछि बत्ती बाल्ने बेलामा निस्किएर पर धर्मशालामा गएर भोकै रात बिताएपछि भोलिपल्ट बिहानदेखि एउटा बच्चा काखमा र अर्को साथमा लिएर म घाँस र बाँसको खोजीमा अर्काको घर घर घुमेँ। कतै बास पाउन सकिएन। कहीँ कहीँ मानवता पनि बाँचेको हुन्छ। एउटा दोकानमा पुगेर नाकमा लगाएको फुली बेचेर नानीहरूलाई खुवाउँदै 4 दिनको पैदल यात्रापछि बल्ल आफूले जन्म लिएर बाल्यकाल बिताएको माइत घर आइपुगेँ। आमा बाबा सिधा सादा अनपढ, घरको राखन धरन बुहारीका हातमा पुगिसकेको रहेछ। तर पनि मेरो कतै जाने ठाउँ थिएन। बुहारी रिझाएर बसेँ। सृष्टिका आँखाबाट अजस्र अश्रुजल बगिरहेका थिए। गाडी नाक ठोक्किने गरी उकालो कुदिरहेको थियो। सुशीलले पानीको बोतल खोलेर ठाडो घाँटी लगाएर घटघट पारेर सृष्टिलाई दिए। सृष्टिले पानी खाइसकेपछि पुनः कथा सुरु गरिन्। मैले फेरि गोमा दिदीलाई सोधेँ, यसपछि नानीहरूको शिक्षा दीक्षा लालन पालन? आफ्नै बहिनी सम्झी सबै कुरा खोलिन्। पारिपट्टिको एउटा लाउरे दाइले घरको हेरचाह र वृद्ध भएका आमा बाबा र श्रीमतीको साथी बस्ने खालकी विश्वासीले घरेलु कामदार खोज्दैछन् भनी सुने। लाउरे दाइलाई भेट्न गएँ, सबै दुखेसो पोखेँ। मेरा कुरा सुनेपछि नानीहरूको पढाइ लेखाइ लालन पालन लाउरे दाइले जिम्मा लिइदिने भए। म भोलिपल्ट नानीहरूसित लाउरे दाइको घर गएँ। केही दिनमै नानीहरू पनि आपसमा मिलेर स्कुल जाने भए। लाउरे दाइको पनि छुट्टी सकिएछ। पल्टन फर्किने दिन मलाई गर्नुपर्ने सबै कामको जिम्मा लगाएर पल्टन हिँडे। लाउरेनी दिदी पनि ठुलो मनकी हुनुहुँदो रहेछ। सबै कुरा सेयर गर्ने खालकी। मलाई साथी पाएर खुसी भइन्। नानीहरू पनि सबै खुसी देखिन्थे, खुब मिलेर खेल्थे। हामीले पनि कुनै कुरामा कमी हुन दिएनौँ। समय समयमा खर्च लाउरे दाइले नै पठाइदिन्थे। एकजना मेरो ठुलो नानी पनि लाउरे दाइकै नानीहरूसँग स्कुल जान्थ्यो। 3 वर्ष बितेको थाहै भएन। लाउरे दाई फेरि 2.5 महिनाको छुट्टी लिएर आएको समयमा सानो छोरीलाई पनि त्यही अङ्ग्रेजी स्कुलमा दाखिला गरिदिए। मलाई लाग्यो भगवान खोज्न कतै जान पर्दैन रहेछ, यही पृथ्वीमै मानव रूपी रूप धारण गरेर बसेका रहेछन्। गोमा दिदी आफ्नो कथा कमा नबिराई भनिरहेकी थिइन्। मैले मेरो सोचाइ अर्कोतर्फ लगेँ। आखिर गोमा दिदीले पारपाचुके किन गरेनन्? नानीहरूको हक र अधिकार खोजिनन् किन? आखिर अंशबन्डा पाउँथिन् त बराबरी। चाहेको भए पुलिस केस पनि त गर्न सक्ने थिइन्। मलाई आफू पढेकी छु भनेर खुब घमण्ड थियो, तर अनपढ गोमा दिदीको परिपक्वता, अनुभव, व्यवहार र शालीनताका अघि फिक्का लाग्यो। तर पनि एक दिन मैले मौका पारेर सोधेँ, दिदी तपाईँले डिभोर्स किन गर्नु भएन? उनले हाँसेर भनिन्, 6-7 वर्ष एउटै सिरानी लगाएर सुतेको लोग्नेले धनी देखेर मलाई छोडेर अर्कीसित पहिलो गयो भने म जस्तै अनपढ निर्धन दुखियाको केस कुन वकिलले लड्छ बहिनी? मेरो वकिललाई बगाउने पैसा कहाँबाट आउँछ र? फेरि भएन, त्यो पहिला गएको लोग्नेले वकिललाई मात्र होइन जजलाई नै पैसा पुरेर केस उसको पक्षमा पार्ने नै हो। बल्ल तल्ल देउता जस्ता आफ्नै दाई अभिभावक लाउरे भेटेकी छु। नानीहरू पढाएर खुब रानी जस्ती भएर बसेकै छु भनेर कुनै झमेलातिर लागिन। पछि पो थाहा पाएँ लाउरे दाइले नै त्यो पहिलो गएको मेरो लोग्नेलाई आबा काबा पारेछन्, केस गर्ने धम्की दिएछन्, पुलिस लगाउने, भएन भने सोसल जस्टिसबाट न्याय दिलाउने कुरा गरेपछि नानीहरूको खर्च मेरो ब्याङ्क एकाउन्टमा पस्न थालेछ। नानीहरूको खर्च लाउरे दाइले उठाइदिएकै थियो। यिनै पैसाहरू बचाएर लाउरे दाइले दिएको जमिनमा सानो घर बनाए। गोमा दिदीको अनुहार उज्यालो थियो। त्यसै पनि उनी राम्री नै हुन्। अझ उनको सङ्घर्ष र व्यवहारले सुनमा सुगन्ध थपिदिएको अनुभव मैले गरेँ। मानिसहरू शिक्षा पढाइ लेखाइलाई लिएर नाक घोक्र्याउँछन् नि, तर मलाई त गोमा दिदीलाई देखेर अनुभव, व्यवहार र परिपक्वता पनि एउटा अमूल्य शिक्षा हो। अनि फेरि अकथित सिलसिला मिलाउँदै नानीहरूका विषयमा प्रसङ्ग उठाएँ। काम गर्छु, आमालाई पालो दिन्छु भन्दै थिइन् छोरीले। दाजु चाहिँले मानेन, अब नर्सिङ गर, खर्चको चिन्ता छैन भन्दै आफू अमेरिका गयो। लाउरे दाइले नै सबै व्यवस्था मिलाइदिएको रहेछ। राम्रो कामको फल पनि राम्रो पाइन्छ। गोमा दिदीको निस्वार्थ सेवा र निष्कलङ्कित मनको प्रतिफल हुन् छोरा र छोरी। धन र स्वार्थमा डुबेर पहिलो गएको लोग्नेलाई पनि कुनै दबाब र दुःख नदिई गोमा दिदीले गरेको सङ्घर्ष मानिसहरूका निम्ति उदाहरण हो। सुन्दर सुनका बाला र हातमा सुनको औँठी लागेको देखेर गोमा दिदीलाई चिड्याउन मैले सोधेँ, छोराले अमेरिकाबाट पठाएको होला नि यी गहना? होइन बहिनी, म लाउरे दाईको घरमा बसेर ती वृद्ध बाआमाको सेवा गरेँ भनेर लाउरे दाईले मलायाबाट पुरस्कार स्वरूप ल्याइदिनु भएछ। मैले त पर्दैन भनेको थिएँ, तर दाईले मान्नु भएन। भर्खर बित्नु भएको आमा बाबाको आत्माको शान्तिको लागि पनि तिमीले स्वीकार गर्नुपर्छ भन्नुभयो। मैले बोल्नै पाइनँ। उहाँहरू पनि सहर पस्नुभयो। गोमा दिदीका आँखाबाट झरेका आँसुले अझ पनि हृष्टपुष्ट रहेको छाती भिजिसकेको थियो। उनी अझ पनि धेरै कुराहरू भन्ने तर्खरमा थिइन्, तर म मनमा नै कल्पना गर्न लागेँ। मेरो हातमा युनिभर्सिटीको सर्टिफिकेट थियो भने दिदीको साथमा अनुभवको आजन्म नहराउने प्रमाणपत्र। गोमा दिदीको छेउमा मेरो शिक्षा फिक्का लाग्न थाल्यो। सम्पत्ति, सुन्दरता र यौवनको मोहमा फसेर श्रीमान कान्छीसितै पोइल गएपछि असहाय भनेकी नारी होलिन् गोमा, तर मेरा नजरमा उनी मौन योद्धा हुन्, मानव समाजकी उदाहरणीय पात्र अनि हाम्रो समाजले आजसम्म सच्याउन नसकेको इतिहासलाई नयाँ इतिहास बनाउन सक्ने हाम्रो समाजकी वीराङ्गना हुन् गोमा दिदी। हामी सम्झन्थ्यौँ हामीले धेरै पढेर हाम्रो समाजको निम्ति धेरै काम गर्यौँ, नाम कमायौँ भनेर। तर जुन दिन मैले गोमा दिदीलाई भित्रबाट छलङ्ग बुझ्न सकेँ, उसै दिनदेखि मेरो सोचाइ फिक्का भएको छ। गोमा दिदीबाट हाम्रो समाजले धेरै शिक्षा लिनेछ अनि आफ्नो अधिकार र हकका निम्ति हाम्रा नारीहरू दबिएर होइन, दाँजिएर निस्कनेछन्। तिमीसँग म छु सृष्टि, तिमी मसित, हामी एकअर्काको पूरक हौँ। गाडी छात्रावासको गेटमा पुगेर रोकिन्छ। सुशील झस्किन्छन्। गोमा दिदीको प्रेरणादायी गाथा हो यो संस्था। पत्रकार, संवाददाता र जीवनी लेखकहरूले प्रेरणा, प्रोत्साहन र जागरुकमूलक लेखन कला समाजलाई दिउन्। तपाईँहरूले लिनुभएको उद्देश्यमा सफलता मिलोस्, शुभकामना। संवाददाताहरू क्यामेरा बन्द गर्दै थिए। सुशील भोलिको उज्यालो छात्रावास बाहिर पर्खिरहेका थिए।